फाइनली गाइज, हामी चाहिँ नमस्ते झरना आइपुग्यौँ। यो चाहिँ नमस्ते झरना हो। पर देखाएको यो गाडीहरू देखाएको थिएँ, त्यहाँदेखि भित्र लुकेर यो पहाड छेडेर चाहिँ हो ऊ हो यहाँ निस्किन्छ यो पुलमा। म सोल्टी भगाउँदैछु है साथीहरू, म सोल्टी भगाउँदैछु। उहाँ चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ। टक्क टुक्क रमाइलो छ, यस्तो रमाइलो छ। हाम्रो नेपालको लाइफ कहिले यस्तो हुन्छ यार? टक्क कमाउने, शनिबार आइतबार घुम्न जाने। ए, आज कोरियनहरूको मात्रै पालो अरे, अनि त्यसपछि नेपाली चाहिँ हामी मात्रै छौँ नि त, अनि हामीलाई पनि कोरियन जस्तै देखेर चाहिँ हामीलाई छिर्नु दिएको भन्नुहुन्छ यता गफाडी महानुभावले चाहिँ। मान्छे कति धेरै छ। हेलो गाइज, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel new day new भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म यो सुन्दर फुल फुलिरहेको छ त्यो ठाउँबाट चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। कहाँ जान लागेको हो भने हामी चाहिँ आज घुम्न जान लाग्दैछौँ। आज शनिबार हो नि त, त्यही भएर अब घाम पनि टनननन लागिरहेछ, फुल पनि झलमल्ल फुलिरहेछ। अब हामी चाहिँ हिँड्न लागेको, हेरौँ हामी चाहिँ कहाँ जान्छौँ भनेर थाहा पाउनको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। स्टे ट्युन गाइज। यस्तो राम्रो फुल फुलिरहेको रहेछ भित्तामा। ओ my God. हामी चाहिँ अहिले गुम्सान बजारमा छौँ। यस्तो छ गुम्सान बजार, फुल कस्तो मजाले फुलिरहेछ। ओ my God, भयो। कहाँ जाने रोड हो यो? सोल जाने रोड। कति राम्रो फुल फुलेको। अहिले चाहिँ कोरियामा एकदम धेरै गर्मी बढेको छ, यस्तो गर्मी छ। गर्मी त थोरै मात्रै हुन्छ भन्नुहुन्थ्यो, तर वैशाखदेखि गर्मी हुँदो रहेछ भदौसम्म। वैशाख, जेठ, असार, साउन, भदौ, 5 महिना गर्मी हुन्छ कोरियामा, 5 महिना। ओ my God. नेपालमा कति महिना गर्मी हुन्छ थाहा छ? नेपालमा 8 महिना गर्मी हुन्छ, त्यो मधेसमा। चैतदेखि गर्मी हुन्छ, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्म गर्मी हुन्छ। कार्तिकमा पनि लगभग फ्यानै चलाइराखेको हुन्छ। हामी चाहिँ आइपुग्न लाग्यौँ। अहिले चाहिँ हामी यहाँनिर नजिकै छौँ। यहाँ चाहिँ साकुराहरूको रुख हो यो चाहिँ। अस्ति कति धेरै फुलेको थियो होला, के गर्नु, अहिले त पत्ता भइसक्यो झरेर।
अर्कोचोटि चाहिँ ल्याउँछु ल।
ल, कति राम्रो थिएछ यहाँ त।
मैले सम्झिँदा सम्झेको थिएँ कि खत्रै फुलेको रहेछ।
मलाई त ट्युन पनि सबैको एउटै लाग्छ। नेपालीहरू कोरियन बोल्यो भने पनि कोरियनै जस्तो लाग्ने। त्यस्तो छ कुरा।
म कोरियन भाषा बोल्दा नि कोरियन जस्तै लाग्छ।
हेर हेर मक्ख परेको। मतलब कोरियन र यो कोरियन हो, यो नेपाली हो भन्ने ट्युन चाहिँ छुट्टिँदैन कि। मतलब अब त्यो हामी फर्स्ट फर्स्टमा सुनेर होला एउटै लाग्छ।
फुल तोडेर बारीबाट भरिको होइन ल।
हामी चाहिँ पुग्यौँ गाइस, फाइनली पुग्न त पुग्यौँ। घाम चाहिँ कस्तो चर्केको छ हेरौँ त। अस्तिको चोटि आउँदा जाडोले रुवायो, अबको चोटि घामले रुवाउँछ जस्तो छ। यो पुलमा जाने हो। यहाँ पुग्न यति नजिक जस्तो देखिन्छ तर कति टाढो छ। नेपालको बन्जी जम्प यो जति छ होला, योभन्दा हल्का छ। फाइनली गाइज, हामी चाहिँ नमस्ते झरना आइपुग्यौँ। यो चाहिँ नमस्ते झरना हो। यो चाहिँ बनाएको झरना है त, यो नेचुरल होइन। कोरियामा जे कुराको पनि सम्भव छ के, जस्तै यहाँ झरना नभएर के भयो, बनाइहाल्छन् टुप्लुक्क। यस्तो छ।
माथि लगेर।
माछा मार्दैछन्। फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ। अब हामी चाहिँ यता माथि जाने। यो माथि देखेको चाहिँ झरना हो, जुन चाहिँ नेचुरल होइन, यो चाहिँ बनाएको झरना, बनाएको भन्दाले खोलाबाट तानेर माथि लगेको झरना हो। अब चाहिँ हामी चढ्नेछौँ। फाइनली गाइस, यो चाहिँ मेरो आउटलुक है।
झर्नै देखिएन।
म आएँ हिँड्दै। लुकी छिप्पी हेरिदेऊ मलाई, लुकी छिप्पी हेरिदेऊ, ला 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 ला। हामी चाहिँ माथि चढिसक्यौँ। अब हाम्रो जाने क्रम जारी छ, उकालो चढ्ने क्रम। अहिले चाहिँ घाम लागेर गर्मी गर्मी अवस्था छ कोरियामा चाहिँ। अनि लु छ। आज मान्छेहरू पनि त्यति धेरै छैन रहेछ। जाँदैछौँ है साथीहरू, हाइकिङ गर्न एकदम मन परिरहेको थियो, ठिक्क पाइयो। यो पानी देखेपछि त पानी खाम खाम लाग्यो यार मलाई त।
जहिले हिँडिसकेपछि तिर्खा लगाएर के गर्नु?
ट्रेकिङ गर्न।
जहिले हिँडेपछि तिर्खा लगाएर के गर्नु? पानी पाउँदैन माथि।
ऊ पर पाउँथ्यो
पाउँछ नि।
तिर्खा त मलाई उतैदेखि लागेको नि।
भन्नुपर्छ बाटोमा रोक्छ म।
यस्तो छ कोरियाको लाइफ छ नि हौ, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। हाम्रो नेपालको लाइफ कहिले यस्तो हुन्छ यार?
उसो भए हिँड्दै पर म।
टक्क कमाउने, शनिबार आइतबार घुम्न जाने। आज हामी दुईजना चाहिँ यहाँ घुम्न आएको हो होइन।
अँ।
उहाँ चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ, टक्क टुक्क।
यहाँ छ क्यामेरा।
अनि यहाँ एकछिन आज मेरो फोटो भिडियो कस्तो खिचिदिनुहुन्छ होइन, तपाईँको पनि म खिचिदिन्छु होइन। अनि त्यसपछि आज हामी कहाँ जाँदैछौँ?
उता पहेँलो पुलमा।
आज मलाई पुल घुमाउनु ल्याउनु भएको छ। धेरै दिनपछि घुम्न आएको छौँ हामी। अब हाम्रो असली यात्रा सुरु हुँदैछ है। यहाँदेखि हामी 100वटा सिँढीमाथि चढेर जानेछौँ। 100 भन्दा धेरै छ होला।
सनस्क्रिन चाहिँ लगायो कि लगाएन?
ल
बस्दै डर लाग्छ फेरि।
यसरी ढुङ्गाहरू पहिरो बग्छ भनेर चाहिँ यसरी ढुङ्गाहरूलाई बाँधेर राखेको हुन्छ। यहाँ चाहिँ भित्ताहरू सबैमा ढुङ्गाले बाँधेर राखेको हुन्छ, यानि कि पहिरो नजाओस् भनेर।
अन्डरग्राउन्ड बाटो,
विकसित देश भनेको यस्तै हो।
अन्डरग्राउन्ड बाटो।
अनि अन्डरग्राउन्ड बाटो म देखाउँछु ल। यहाँ को माथि हिँड्दैछौँ। यो रोड चाहिँ भित्र जान्छ। यो रोड यो कहाँ जाने बाटो हो थाहा भएन, तर हामी चाहिँ यो रोडको ठिक्क माथि छौँ। यो चाहिँ खै एउटा गाडी आओस् भनेको त आउँदैन त हौ। यत्रो चट्टानलाई फोरेर कसरी चाहिँ बनाउँछ हौ मान्छेले? मान्छे हिँड्दैछ, एउटा पो हिँड्दैन त, आउँदैछ है। अब यहाँबाट गाडी निस्क्यो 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 गु निस्क्यो निस्क्यो निस्क्यो।
यताबाट।
आउँदैछ गाडीहरू। हामीलाई यही उकालोले जाडोको बेला पनि के अरे मर्नु न बाँच्नु बनाएको थियो। अहिले गर्मीको बेला मर्नु न बाँच्नु पारिरहेछ। यस्तो छ। अनि हेर्दा भने त्यही मासतिर जस्तो देखिन्छ, तर हिँड्दै गयो भने यस्तो टाढो छ कि। हाम्रो गन्तव्य चाहिँ, गन्तव्य अरे हाम्रो उकालो बाटो चाहिँ टुङ्गिन आँट्यो। यो चाहिँ लास्ट हो। अब हामी जाने पानी
जानु बाँकी छ।
यो बाटो हेर्नु मन छ यार मलाई। यो चाहिँ
पुरै डाँडासम्म पुग्ने होला।
नेपालको अर्ग्यानिक बाटो लाग्छ, त्यही भएर मलाई यो बाटो हेर्नु मनपर्छ जहिल्यै।
यो चाहिँ के विकासे बाटो हो?
जसोसुकै यो त विकासै हो नि, यो त एकदम डेभलप इन्जिनियरिङ बाटो हो यो। ए आउनु।
यहाँ आयो भने ठुलो देखिन्छ क्या, तिमी चाहिँ अब भनेको सिधै। होइन होइन,
आज अरू त्यस्तै जाडो महिनामा चाहिँ हावा चल्छ कि, यो गर्मी चाहिएको बेला चाहिँ, गर्मीमा जब हावा चाहिएको बेला चाहिँ हावै चल्दैन, यस्तो हुन्छ। के भन्नु, हामी अहिले पिकमा आइसक्यौँ, पिक होइन पुलमा आइसक्यौँ। पुल चाहिँ यहाँ छ। आज चाहिँ पुल खुल्ला हुन्छ नि त, आउनु त आयौँ, तर घाम एकदम चर्को लागेको छ। तर ठिक छ, हामी ठिक महिनामा आयौँ। योभन्दा पछि आएको भए झन् घाम दह्रो हुन्थ्यो होइन। अहिले चाहिँ घाम लाग्ने सुरुवाती हो नि त, गर्मीको सुरुवाती चरणमा त त्यति धेरै गर्मी हुँदैन। तर अरू त ठिकै छ कि, मलाई चाहिँ एकदम धेरै तिर्खा चाहिँ लाग्यो। त्यही हो कुरा। हामी चाहिँ अब यो हो पुल, हामी चाहिँ यहाँ आएको यो पुलमा भिडियो बनाउन।
होइन,
अब हामी यहाँ तल हावा खान जान्छौँ। आज चाहिँ धेरै जसो लोकलहरू रहेछन्, ए लोकलहरू हावा खान आएका रहेछन्। हामी पनि लोकलै हो, अब दुईचोटि आइसक्यौँ, लोकलै त हो नि। अब आएको हेर्नुहोस्, फाइनली हामी चाहिँ आइपुग्यौँ।
बन्द हुन्छ,
यो पुल हो।
बन्द हुन्छ।
जानु। फाइनली आज चाहिँ पुल
खिचिदिन्छु, तिमी हिँड, म खिचिदिन्छु।
ल पुल खुल्ला भएको बेला आइएको छ। ओ my God.
हिँड,
हेलो साथीहरू, हामी चाहिँ यहाँ पुलमा छौँ नि त। अब यही पुलको लागि आएको हामी, त्यत्रो दुःख गरेर घाम खाइ खाइ अब पुलमा कुद्नु त पर्यो। आउँ।
नकुदा नकुदा नकुदा, कराउँछ त्यहाँ।
के भनेर आएको? के भनेर आएको?
त्यहाँ त्यत्रो आएको देखेन, चेक गर्ने हरियो लाउने।
यो हरियो लाउनु चेक गरेको हो।
अँ
नेपालमा झुलुङ्गे पुल हर्क साम्पाङले यस्तै बनाउँदैछ। म चाहिँ कोरियाको पुलमा कुद्दैछु है, कस्तो रमाइलो छ।
पुल त आउँदैन यसरी।
उयो गर्नु फाइभमा लानु न, यो फाइभ पनि
ल हिँड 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 न, किन
रमाइलो ठाउँ, कस्तो रमाइलो। ऊ पर देखाउनु न। हामी चाहिँ कोरियाको पुलमा छौँ अहिले। तपाईँलाई के कस्तो लागिरहेछ यहाँ पुलमा आउनु पाउँदा?
एकदम शीतल लागिरहेछ।
शीतल भयो? अघि त्यत्रो हिँडेर गर्मी भइरहेको थियो, अहिले शीतल लागिरहेछ।
मोबाइल झरेर फेरि लिनु जानु सकिँदैन है।
यहाँबाट मोबाइल झऱ्यो भने त सक्यो, माया मार्दा हुन्छ। ओ my God.
हामी छैन तल खोलामै झऱ्यो भने त झन्।
खोलामा झऱ्यो भने त काम छ। भइरहेछ, यस्तो रमाइलो भइरहेछ। ओ my God. तर मलाई यति मात्रै मेरो मिस्टेक्स, तिर्खा चाहिँ मलाई यस्तो लागिरहेछ, एक ड्रम पानी त म पिउँछु होला भेट्यो भने। तर ठाउँ चाहिँ एकदम रमाइलो भइरहेछ मलाई। यस्तो छ। हाई, आउनु, म तान्छु तपाईँलाई।
झर्छ, मलाई डर लाग्छ,
भगाउँदैछु है साथीहरू, म सोल्टी भगाउँदैछु।
डर लाग्छ तल।
सोल्टी साह्रै डराउने परेपछि यस्तै हुन्छ क्या, म जस्तो हुनुपर्छ।
झार न त्यसो के भयो? होइन होइन, यता होइन, यता
यस्तो छ ठाउँ चाहिँ, यहाँ मान्छे डराएर हैरान हिँड्न पानी हुनु नि तुरुरुरु।
बन्द।
यिनीहरूलाई धर्म कमाउनु छैन रहेछ। हामी चाहिँ पारीबाट आएको यता। रमाइलो भइरहेछ हामीलाई। यता कस्तो भइरहेछ?
दामी रहेछ।
पर देखाएको यो गाडीहरू देखाएको थिएँ, त्यहाँदेखि भित्र लुकेर यो पहाड छेडेर चाहिँ हो ऊ हो यहाँ निस्किन्छ यो पुलमा।
त्यहाँदेखि यता ऊ पर जान्छ, यो ताप्लेजुङ जाने बाटो हो।
परिवारै आएको रहेछ।
ए खाजु नाच्नु त पाइएको पाइएकै जस्तो छ मान्छे।
अति चाहिँ नाचेको थियो।
कति धेरै आएको हो यिनीहरू। यिनीहरूले त भोराए त हो। राम राम, यिनीहरू कति धेरै छन्। हामी त पूर्वेली टिटो बोली वचन मिठो। हामी चाहिँ पानी किन्न आएको।
यताबाट गएर उताबाट आउँदैन हुन्थेछ क्या अघि।
तपाईँ खाने? तपाईँ कुन खाने हो? खाने कि हो?
मलाई बदाम खाने।
बदाम खाने? उसो बदामै लगाइदिनु
घरमा खाने हुन्छ
होस्, म नखाने, म नखाने।
दुइटा लैजाऊ।
होस् होस्।
이거 얼마예요, 이거는? 사장님? 이거?
मान्छे मान्छे धेरै धेरै मान्छे, कति धेरै मान्छे। यहाँ नदी बगिरहेछ यत्रो, अनि गाडी पनि कुद्छ। अनि हामी चाहिँ यहाँ पुलमा मजा आइरहेछ।
यो नाच हौ, यहाँ मान्छे आउँदैन।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो,
रमाइलो?
शीतल,
शीतल?
रमाइलो कम शीतल ज्यादा।
आज कोरियनहरूको मात्रै पालो अरे, अनि त्यसपछि नेपाली चाहिँ हामी मात्रै छौँ नि त, अनि हामीलाई पनि कोरियन जस्तै देखेर चाहिँ हामीलाई छिर्नु दिएको भन्नुहुन्छ यता गफारी महानुभावले चाहिँ। तर कुरा त्यस्तो होइन, हामी चाहिँ के अरे आज नेपालीहरूको प्राय काम छ होइन।
अनि गार्डले मलाई राम्ररी हेर्दा कसो गर्यो अरे? ओके किन
गफाडीको गफै मिठो, बाह्र भित्ता मुखै च्यात्यो भनेको त्यही हो क्या।
गार्डले मलाई अलि राम्ररी हेर्दा कसो गर्यो अरे?
कुन कुन एङ्गलबाट यता हामी कोरियन जस्तो छ हेर्नु यहाँ।
भन न हौ, गार्डले शङ्का गरेर हेऱ्यो मलाई।
आफूले आफूलाई मधेसी।
अनि
मेरो भिडियो चाहिँ यहीँसम्म, हामी चाहिँ यहीँसम्म चाहिँ पुल चढ्नलाई चाहिँ आएको थियौँ र चढी पनि सक्यौँ। अनि एकछिन त तिर्खाले ऱ्याक ऱ्याक कक कक्क उही नै भएको थिएँ। अहिले हामीले पानी पनि खाइसक्यौँ। अब चाहिँ मेरो भिडियो यहीँसम्मलाई इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।